जुन आज 149औँ स्मृति दिवसको दीप प्रज्वलनमा का अध्यक्षज्यू लगायत भेजा समितिका अध्यक्ष प्रतिनिधिज्यूहरू लगायत जिल्लाका उपाध्यक्षज्यू र पत्रकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका हाम्रा मगर अग्रज नेताज्यूहरूमा यो 149औँ स्मृति दिवसमा जुन मलाई आज प्रमुख अतिथिको रूपमा यहाँ बोलाइदिनु भएकोमा सम्पूर्णलाई विशेष गरी झोरले भन्न चाहन्छु। जुन म आज प्रमुख अतिथिको रूपमा यहाँ उभिँदै चाहिँ छु, तर जिल्लाले अझै पनि निर्णय दिनु भएको छैन। जुन मलाई सहकोषाध्यक्षको रूपमा चाहिँ म जुन निर्विरोध भएर चाहिँ म निर्विरोधै भएको थिएँ, तर पनि हाम्रो जिल्लाले चाहिँ हामी बहिष्कार गर्नुपर्छ, अहिले तत्कालै नै तपाईँ चाहिँ त्यहाँ मिटिङमा चाहिँ उपस्थिति नभइदिनु होला, तपाईँलाई पदकै लोभ छ कि अब जिल्लाको इज्जतको सवाललाई सम्झेर जानु होला भन्नुभएको छ। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अहिले यहाँ चाहिँ प्रमुख अतिथि नबोलाइदिनु भएको भए अझै राम्रो हुन्थ्यो जस्तो लागेको थियो। ठिकै छ, जे जस्तो भए तापनि हामी अहिले जुन हाम्रो क्याप्टेन लखन थापाको यो शहीदको दिन हामी उहाँलाई सम्झँदै यो दीप प्रज्वलनको आज हरेक साल हरेक वर्ष हामीले चाहिँ यो 2 गते सम्झने गर्नेछौँ, सम्झनेछौँ, सम्झिरहनेछौँ हामी सम्पूर्ण मगरहरूले। र हामी मगरहरूले मात्रै सम्झिनु हाम्रो दायित्व हाम्रो हो, तर हाम्रो यो नेपालको सरकारले पनि हामीलाई यो मगरै भएको नाताले गर्दाखेरि हामीलाई यो जुन हामी मगरहरूले मात्रै सम्झिनु पर्ने बाध्यता देखाइरहेको छ। हामी हाम्रो प्रदेशले यदि कतै हामी प्रदेशसम्म पुग्यौँ, सहकोषाध्यक्ष भएको छु, तर प्रदेश समितिमा म गइहालेँ भने पनि बारम्बार हामी प्रदेश सरकारलाई यो चाहिँ यो 2 गते चाहिँ हाम्रो लखन थापालाई सम्झिने चाहिँ वातावरण हामी बारम्बार ढोका ढकढकाउन जानेछौँ भन्ने बाचा गर्दै हामी उहाँलाई सदामा सम्झिनेछौँ। हाम्रो मगर पहिलो हाम्रो चाहिँ तपाईँको आहुति दिनुभएका हाम्रा मगर अग्रजलाई हामी जहिले पनि सम्झिनेछौँ। हामी सरकारसँग ढोका ढकढकाउनेछौँ भन्ने आशा गर्दै म धेरै कुराहरू गरिनँ, किनभने मभन्दा धेरै हाम्रा अग्रज नेताहरूले भनिसक्नु भएको छ। यही कुरालाई बारम्बार किन दोहोऱ्याउनु भन्दै आजको यो दीप प्रज्वलनलाई चाहिँ सम्झिँदै म चाहिँ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।